त फेरि आफ्नै वाला।
खुसी।
हामी कहाँ जाने आज?
आज खै हामी थाहा छैन।
घना छ है जङ्गल चाहिँ। कोदोको जुस खाने कि डिउको जुस?
म चाहिँ कोदोको खाने।
केरा, बिस्कुट, चाउचाउ, सुन्तला, चिप्स अनि जुसहरू। लोकल कुखुराको मासु हो। अब यो डढाएर कलर निकाल्नु पर्ला।
मन कलर लाउने
लु धेरै पो भएछ है, 1 केजी पिठो। चाहिँ एकदम मिठो बास्ना आइरहेछ। म पनि ढिँडो खाने हो।
ढिँडो पनि के साह्रो रातो हो।
तिमी मलाई चिनेर बोल र। पानी हालेर सहयोग गर्दै हुनुहुन्छ गायत्री म्याम।
गायत्री कुलुङ हो।
ढिँडो पनि यसमा लाएर खाने हो। अब यसरी खान्छु, त्यही भएर मोटाउँछु।
उता कता पुगेको छैन।
त्यो विमललाई
मिठो छ
को कता कता छ लाउँ त।
आहा, कति मिठो, कति मिठो हौ।
सुप, मिठो छ है। Hello guys, welcome back to my YouTube channel. तपाईँहरूलाई मेरो नयाँ भिडियोमा फेरि पनि स्वागत गर्दैछु। आज चाहिँ कस्तो भिडियो छ भने हामी सबैजना यो घरमा बस्ने सबजना पिकनिक जाँदैछौँ होइन। यहाँ सबजनाले सामानहरू रेडी गर्दै हुनुहुन्छ अनि यहाँ रेडी भइसक्यो। अघिदेखि रेडी भएको भिडियो पनि लिन्छु भनेर सोचिरहेको थिएँ, तर यहाँ नुहाइरहेको थिएँ, आफ्नै काम गरिरहेको थिएँ, त्यही भएर भ्याइनँ। अनि यहाँ चाहिँ हाम्रो आफ्नो थाल अनि भाँडाहरू छ, थालहरू छ आफ्नै रुमबाट आफ्नो लागि आफैले बोकेको थाल, चम्चा पनि पर्छ कि हो।
हातले नि अब नेचुरल हो नि आजको हाम्रो भनेको नेचुरल।
ए यो कराईमा फेरि हामीले के खाने हो भने लोकल कुखुराको सुप यत्रो भरि लाएर खानुपर्ने छ। अनि यो चाहिँ पानीहरू थप्नको लागि बाल्टिन। अब अरू सामान चाहिँ तल बजारमा किन्ने कुरा छ। दाइ र भाइ चाहिँ गइसके होइन, अगाडि जाँदै हुनुहुन्छ, त्यहाँ सामान किन्नु पर्ने छ अरे, त्यो किन्दै गर्नुहुन्छ अरे। अनि उसले स्कर्ट लगाएकी छिन्। खुसी छौ?
खुसी।
हामी कहाँ जाने आज?
आज खै हामी थाहा छैन।
पिकनिक जाने हो। पिकनिक भन त।
Yes, picnic picnic picnic.
मेरो बोक्ने भागमा चाहिँ यो छ कराई,
गुप्तकाली भन्नाले त नि त्यो के अरे,
अनि मेरो बागमा यो छ।
उसको भागमा बाल्टिन छ। वन कार्यालयको आर्ट चाहिँ यस्तो लेख्दै हुनुहुन्छ होइन, जहाँ खाली त्यहाँ वृक्षारोपण, जहाँ वन त्यहाँ धन। तिमी के वाली रे? बोतल, कोका कोलाको बोतल वाली। अघि उसले चाहिँ कुकर बोकिरहेको थियो, कुकरवाली कुकुरवाली भन्न भ्यायो। यता हाम्रो पछाडि छ सल्लेरी बजार अनि नुम्बुर हिमाल तुवालोले छोप्दैछ। अघि बिहानसम्म चाहिँ मजाले खुलिसक्यो। अहिले हामी कति बजे हिँड्दैछौँ भने 2 पो बजिसक्यो त। अब बेलुकाको खाना पनि उतै खाएर मात्र फर्किन्छौँ। अलिक नजिक भएर हामी चाहिँ ढिलो ढिलो हिँडेको। सामान बटुल्दै साथी बटुल्दै जाँदैछौँ। यहाँबाट विमला पनि जाँदैछ अनि निस्किन्छ यहाँबाट। किन यहाँ सबजनाले यस्तो गरिरहेछ मलाई थाहा छैन, कसैले भन्दैन पनि, यस्तो गरेछ बसिया छ।
हाम्रो यो त विमला चाहिँ एकदम ढिलोमा पर्नुभयो।
ए त्यही भएर हो विमलालाई welcome गर्नुको लागि रे क्या।
आज विशेष welcome छ हाम्रो।
सबजना कुरिरहेछौँ, अघिदेखि आइरहेको छैन नि त, त्यही भएर चाहिँ यस्तो गरेको रहेछ।
भ्लगमा स्वागत गरौँ।
यसो बुझ्दाखेरि त्यहाँ हेर्नु के विषय गरेको
स्वागत छ, स्वागत छ।
के
हाम्रो बाटोमा स्वागत छ है फेरि।
अब
ढिलो भएर यो विमलालाई स्वागत छ।
भरे विमलाले गाली खायो भने यहाँ फुल टिप्यो भनेर। हेर्नु न के हो यो राईको पारा।
आज त हाम्रो अलि भएन क्या यो।
खै यसको बेलको
हामीले स्वागत यसरी गर्छौँ।
भरे यो बोतलसँगै तताएर खानुपर्छ नि,
भन्न अनुरोध गर्दछु। फुट्दैन।
फुट्दैन।
पर्दैन
भात त पाक्छ अरे यसमा बोतलमा।
यो फुल विशेष तपाईँलाई
ल
Thank you.
यस्तो गरेर दिनु नि मिलेन भने फेरि के गर्नु अब?
ढिलो गरेको अरे, मिल्दैन है, मिल्दैन, त्यस्तो बोल्दा पनि मिल्दैन अरे।
Bimala यो बक्स।
सो हामी चाहिँ अब फाइनली भेला भइसक्यौँ अनि जान लाग्यौँ। अगाडि चाहिँ 3 जना छन्, अरू सबजना पछाडि हुनुहुन्छ। जम्मा चाहिँ काउन्ट गर्नु पर्दाखेरि 4 जना, 5 6 7 8 9 10 11 12, 12 जना रहेछौँ है त। आजको 2 जना चाहिँ क्यान्सल भएर नत्र त 14 जना पुग्ने रहेछौँ। अब यसको सुपले पुग्ने हो कि नपुग्ने हो हेरौँ। त्यो सानो कुकरमा अगाइन्छ त त्यो भातले। भात चाहिँ कति लिटरको हो त्यो कुकर?
ढिँडो छ, भात छ,
ए ढिँडो पनि पकाउने रे। त्यसो भए चाहिँ हामी अगाउँछौँ, नत्र त्यो भात, त्यो कुकरको भातले अगाउँदैनौँ है।
आइटमहरू।
We are also म चाहिँ कराईवाली।
अब अर्को आउँछ है, तिमी जाँदै गर, म पर्खेर आउँछु। आफूले बोकेको सामानको उस भन्ने है।
म चाहिँ कुकरवाली।
म चाहिँ बोरावाला है, बोरा।
अनि तिमी भन न के वाला?
म ब्यागवाली र बोतलवाली।
म फुल
म चाहिँ बोतलवाली अनि फुलवाली।
तपाईँ कान्छी लजाएर गयो।
म चाहिँ रम्बावाली।
तपाईँ
म त फेरि आफ्नै वाला,
आफ्नै वाला।
आजको विशेष वाला म।
खै लक्ष्मी दिदीले त भन्नु भएन कस्तो। ए ल गर्नु आलु वाली भन न, के हुन्छ त? ओ कान्छीले नै भन न, बाल्टिन वाली भन त, भन्नु न, भन्न लाउ त, कसरी हुन्छ? तिमीले बोली बोल्नै पर्छ आज भन्नु। थाइकट हो र। ए यता चाहिँ हाम्रो सल्लेर बजारको भ्यू हेर्दै मजाले जन्ती लहरै जाँदैछौँ। हल्का यहाँ चाहिँ हाम्रो शनिबारमा बिदाको दिन मनाउनु भएको रहेछ, हाटबाट आउनु भएको र यही नजिकै हाट छ। तल चाहिँ हाट लागिरहेछ। यहाँ बच्चाहरूलाई मुला लडाएर के गर्न लाग्यो हुन् कि, आजकलको बच्चा केही भन्न नसक्ने रे। हामी त यस्तो थिएनौँ रे। फाइनली हामी जङ्गल प्रवेश गरिसक्यौँ होइन। घना छ है जङ्गल चाहिँ, भन्दा पनि यतैतिर बजार देख्न पाइन्छ होइन। यता यता चाहिँ हल्का घना जङ्गल सुरु भएको जस्तो।
भालुहरू आउँछ।
त्यो मन्दिरको बाटो भएर चाहिँ होला के, किनभने दामी रहेछ जङ्गलको बाटो। त्यो हामी चाहिँ लोकेसनमा आइपुग्यौँ जस्तो लाग्यो। यही होला उहाँहरूले भन्नुभएको चौर चाहिँ, तर यहीँनिर घर छ होइन। खुलेर रमाइलो गर्ने कुरा चाहिँ हल्का गाह्रो होला जस्तो छ होइन। ठुलो साउन्डमा गीत बजाउनु नि भएन है। यहाँ अलिक संवेदनशील ठाउँमा आइपुगेको छौँ।
कसो
हामीले दुई तिनवटा ग्राउन्ड हेऱ्यौँ अनि finally चाहिँ यसमा हामी बनभोज गर्नेछौँ।
दाउरा त I love you टन्नै ल्याउँछ।
ल ठिक छ यो लोकेसन चाहिँ। अब हामी फर्स्टमा चिप्स खान्छौँ होइन, चिप्स जुस के कोदोको जुस खाने कि डिउको जुस?
यहाँ छ, यहाँ छ।
ल आऊ त्यो त यता राखौँ, यता
डिउको खाने रे। म चाहिँ
म चाहिँ कोदोको खाने।
छेत्रीको छोरो भएर के हो भन्नु रे। हामी खाजा खान्छौँ अनि केरा, बिस्कुट, चाउचाउ, सुन्तला, चिप्स अनि जुसहरू,
टेस्ट नगरिकन खायो भने छ्या।
ल
थरी थरी थरीका चिप्स, थरी थरीका जुस, चियर्स गर्दै खाँदै, कुनै सेतो कुनै
विमलले त अघि नै एस गरिसकेछ त।
अनि म त देख्नु बित्तिकै
ल ल
मिल्क टी।
ल
यो चाहिँ रम हो भनेर, यो चाहिँ मिल्क टी हो फेरि,
यो रम हो त्यो। वाइन हो। ला मासु परिगएछ यहाँ बस्छ।
लोकल वाइन।
योसँग पो टेस्ट आउँदो रहेछ यो त।
उता लड्दा पनि
सो हामी चाहिँ टिकटक बनाउन लागेका छौँ, त्यो गीत हो म त ढले ढले, सुन्न सक्नुहुन्छ। अनि हाम्रो प्र्याक्टिस पनि हल्का भइसक्यो। यहाँ गेम खेल्नु लाग्छौँ। कस्तो भने अब जो भए 10सम्म हुन्छ होइन काउन्ट, ए 12सम्म होला नि त यहाँ।
वान आफ्नो आफ्नो विचारले उठ्ने।
आफ्नो उठ्ने सँगै उठ्यो भने चाहिँ आउट हुन्छ दुईजना।
वान
लास्टमा जो लास्टमा उठ्छ त्यो पनि आउट हो फेरि।
अनि आउट हुनेलाई चाहिँ के भाँडा धुवाउने अब?
ल ल सुरु गरौँ।
ल।
6 7 game start.
1, 2, 3,
4
4, 5, 6, 7।
हामी आउट हुने चाहिँ अलिक यता बसौँ न,
वानदेखि
यता आउन, यता होइन, आउट हुने चाहिँ यता अगाडि आउनु यता।
1 2 3 start.
1।
1।
अहिले हाम्रो नेपाली टाइम कति भयो भन्नुहुन्छ भने चाहिँ अहिले 4:30 भइसक्यो। अनि जस्ट हामी आलु मात्र पकाउन, आलु मात्र पोलेर खान भ्याइरहेछौँ। भात पकाउनै बाँकी छ, तरकारी पकाउनै बाँकी छ। कति बेला तर हामी राति जाँदा हुन्छ धेरैजना।
यहाँ छ हाम्रो भात पकाउने चुलो। यहाँ छ है, यहाँ पकाउने,
ए त्यहाँनिर चुलो बनाइसकेको छ, देख्न सक्नुहुन्छ।
यहाँ पकाउने हो क्या भात।
गेम
देउसीको, यो चाहिँ देउसीको हो है पाती।
देउसी खेल्ने रे साँच्ची, यसको बिल पे गरे त हुन्थ्यो रे क्या। लोकल कुखुराको मासु हो, यसको झोल चाहिँ यो मसलाहरू छ।
एउटा एउटा गर न, यो चाहिँ के हो?
यो हाम्रो चाहिँ भर्खर भर्खर भात पाक्दैछ होइन, ऊ त्यहाँ सुप पनि
तपाईँहरूलाई मेरो पनि एउटा आज एउटा
क्लिप गएन भरे
उम्लिँदैछ, त्यहाँ देख्न सक्नुहुन्छ। यतापट्टि हामी हल्का गीत पनि गाइरहेछौँ, त्यही भएर भिडियो चाहिँ लिएको छैन।
भात पाकिरहेको छ यता, यस्तो रमाइलो भइरहेको छ।
रमाइलो भइरहेछ है, सबैजनालाई रमाइलो त भएको छ नि।
म झ्याप छैन।
छ भनौँ सबजनाले, छैन भने नि। यता हाम्रो लक्ष्मी दिदीको पनि युट्युब च्यानल छ, कृपया उहाँको च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला।
प्लिज भैया।
ल अब हामी खाना खाने बेला लिन्छौँ होला भिडियो। अहिले चाहिँ हामी गीत गाउनमा मस्त छौँ।
डान्स पनि हुन्छ एकैछिनपछि।
हो, विजयको डान्स जान्छ अरे नि त एकछिनमा, त्यस्तो उसले नै भनेको छ है।
विजय भाइको डान्स खतरा हुँदैछ।
मेरो खुट्टाको कन्डिसन ठिक नभए पनि म नाच्छु भनेर माइला पनि तम्सिरहेको छ।
माइला भाइ र विजय भाइको डान्स खतरा।
ल हामी गीत गाउँछौँ है त। अब हाम्रो सुप पाकेर पनि यहाँ कहाँ हो सुप, त्यता हो, त्यहाँ खनाएको छौँ। अनि यहाँ चाहिँ ढिँडो, we are ढिँडो lover, we are Nepali because
but धुवा साह्रै नमिठो।
Eating
ढिँडो मिठो धुवा नमिठो, ठिकै छ।
अझै ऊ गएकै छैन।
लु धेरै पो भएछ है, 1 केजी पिठो कति ल्याएको रे?
1 केजी धेरै हुन्छ नि
1 केजी पिठो पनि यति धेरै पो हुँदो रहेछ त। म त अघि थोर हुन्छ भनेर
गिलो भएन।
ठिक छ।
किचकिच गर्दै थिएँ, यस्तै निल्न सजिलो हुन्छ।
बिल्लो त ठिक हुन्छ नि।
लु यता आलु पाकेर हामीले खाइसक्यौँ, अब ढिँडो पाक्यो, अब चाहिँ हामी खुसी।
लोकल कुखुराको सुप र ढिँडो खाने हो मस्त लगाएर होइन।
भात पनि पकाएको छौँ, बच्चाहरूलाई मन पर्दैन नि त, हामी भनेको लेजेन्ड हो, त्यही भएर हामीलाई ढिँडो मनपर्छ।
भात पनि छ केटाकेटीहरूलाई।
हाम्रो खाना पाकिसक्यो होइन, अनि भात पस्काउँदै हुनुहुन्छ सबजना खटेर।
हात धुयो, हात धोयो भन।
अनि म चाहिँ यहाँ बस्ने यसो आसन ग्रहण गर्ने मात्र हो क्या। अनि अब सुप पस्काउनुहुन्छ होला, भात पनि हामीलाई यही ल्याइदिनुहुन्छ होला, I hope.
म चाहिँ ढिँडो खाने।
देखाउ त उता क्यामेराम्यान, फोकस गर भातमा।
कोनो बात छैन।
भात चाहिँ एकदम मिठो बास्ना आइरहेछ।
यहाँ दुईजना है बच्चाहरू।
I am so excited for local soup and हाम्रो हात पनि धोइदिनु होला।
कतिजना भयो? एकजना, 2, 3, 4, यहाँ एउटा भात, मलाई ढिँडो, मलाई चाहिँ ढिँडो। मैले आएँ।
म पनि ढिँडो खाने हो।
यहाँ त सबैले ढिँडो।
म चाहिँ भातको खान्छु।
तिमी बच्चै छौ नि त पहिला, त्यसैले तिमीलाई भात नै मनपर्छ होला,
सुपमा कान्छीलाई
म ढेँडो खान्छु ए
तर हामीलाई ढिँडो मनपर्छ। कस्तो मिठो बास्ना आएको।
भात कतिवटा पनि चाहियो त?
ढिँडो लोकल
यसमा सबै मसला पुगेको छ नि त जङ्गलमै भए पनि, त्यही भएर चाहिँ मिठो बास्ना आएको है।
आइज। Where is my skirt? उतामा हाई।
सुप देखाउनु होला,
ला अनि उसले त नपुग्नै भयो नि।
सुपभित्र पस्ला नि मोबाइल फेरि।
13 जना पो छ नि त हामी त।
केले नपुग्ने?
मिना बटुकोले
रमाइलो छ जे होस्।
नपुग्ने रे
यो पोखैले
ढिँडो पनि क्या साह्रो रातो हो।
उता पनि असियापट्टिको के चाहिँ देख्ने यता यता ज्ञानी मेली
ल ल ल
सिधै सिधै सम्पर्क गर्ने हो भने यहाँ चाहिँ हात धुने कार्यक्रम हुँदैछ।
भएर ज्वाइँसँग जानु।
उहाँ चाहिँ विमला राई हुनुहुन्छ, उहाँ पानी हाल्ने हुनुहुन्छ गायत्री कुलुङ
विमला राईबाट मगर हुनुभएको छ, विमला मगर कुलुङ के हो रे? म खालिङ राई हो ल भाइ, तिमी मलाई चिनेर बोल ल।
यता हो,
दिइहाल्नु।
लु यहाँ म
हात धुँदैछु, हात धुनको लागि पानी हालेर सहयोग गर्दै हुनुहुन्छ Gayatri ma'am, thank you so much.
हाल्दै हुनुहुन्छ गायत्री कुलुङ हो।
भइसक्यो ल।
आउनु अब छिटो।
ओके, एकछिन पर्ख न।
हात धोएर आइहालेँ त।
भात यसो कसले भात खाने हो? यो ऊ लगाएर जाने
कुकमा हुनुहुन्छ यहाँ भान्सेमा, एकदमै स्वस्थ दुस्त
खै हामीलाई सुब्बाले पुग्दैन अरे,
ऊ त्यहाँ दुईजना उयो बच्चाहरूलाई त
एकै ठाउँमा लाइन्छ। ऊ कान्छी र
ढिँडो खाने म्या ढिँडो यहाँ
उता ऊ विमला सँगै ल, ऊ दुई बहिनी
बनभोज कार्यक्रम सुरु भइसकेको छ।
ढिँडो खाने कि ऊ खाने?
भात र ढिँडो दुइटै खानु।
आजको बनभोज कार्यक्रममा
सँगै खाने।
त्यसै हुन्छ होइन,
भात खानु
एकदमै दुईटा भाग लिएर बस्दै हुनुहुन्छ यहाँ।
म चाहिँ ढिँडो पनि यसमा लाएर खाने हो। अब त्यति खाने हो तिमीले? अँ म त्यति।
उहाँ चाहिँ ढिँडो मात्रै मन पराउने एकदम फेमस ढिँडोको।
सरस्वती मलाई ढिँडो लगाइदेऊ न, दुखाइ भयो नि।
पास गर्नु ल, जसलाई भए पनि।
मलाई चाहिँ सुप मात्रै दिनु।
उहाँले चाहिँ एक थाल हाल्नु भइसक्नु।
ल यसरी खान्छु, त्यही भएर मोटाउँछु।
उता कता पुगेको छैन,
यता पुगेको छ कि छैन?
म त ढिँडो खाने।
कान्छीलाई पुगेको छैन होला।
कान्छी
बाबा, म त ढिँडो खाने हो।
Okay okay.
सदिच्छालाई दाइ मलाई सुप मात्रै, त्यो मासु नलाइदिनु न दाइ, म मासु खाँदिनँ।
ल देख्न सक्नुहुन्छ मेरो। अनि माइला बस्छ तिमी,
मासु नलाइदिनु न,
सुप मात्रै।
म खाएर देखाउँछु ल, अनि बस।
म सुप मात्रै लगाइदिनु।
मिठो छ।
होइन, ढिँडो।
एकदम मिठो छ।
मासु त नलाइदिनु, एक चोक्टा पनि नलाइदिनु।
ढिँडो चाहिँ हल्का यस्तो भएछ, के गिलो
सुप मात्रै खान्छु म। ढिँडोसँग सर्लक
ल त्यो बिमललाई
पातलो पो भने। मिठो छ, मिठो छ सबैले।
को कता कता छ है भन्नुहोस् है, म यहाँ छ भनेर भन्नुहोस् है।
मिठो छ है, मिठो।
विमलाले पनि भनिदेऊ त मिठो छ भनेर।
दुई शब्द राख्दिनँ अब तपाईँ,
यता माथि लाई पनि ल लाउँ त।
अन्तिम शब्द हेरेर।
आहा कति मिठो, कति मिठो हौ।
सुप मिठो छ है।
फोटोग्राफर को छ है?
ढिँडो चाहिँ थोरै गिलो भएछ।
फोटोग्राफर पनि छ है। खोर्सानी एनीबडी?
गिलो भयो नि तर निलले भएको छ।
ढिँडो र लोकल कुखुराको सुप खाएर पेट नै ठ्यास ठ्यास हुने गरी सबजना यसरी बसिरहेछौँ है।
फोहोरहरू जति यता टालो।
अब चाहिँ आफ्नो भाँडा थाल बोकेर चल्दिनु पर्ने होला कि नाच्ने हो त?
यो आलु चाहिँ मौसम यार,
अब यही उस भइरहेछ, आलु लग्ने।
यो आलु त भोलि नै मिठो हुन्छ।
अब आलु पोलेको आलु पनि हामीले खाइसकेनौँ त, त्यो लिएर जाने कुरा भइरहेछ।
सानो
अनि त्यही हो, अरू सक्नेले खाँदैछन्। आगो चाहिँ यसरी पिकनिक जानुभयो भने पनि आगो मारिराख्नु होला, हामीबाट केही सिक्नु के होइन, हामी बिगार हुन्छ, वन जङ्गल डढेर हुन्छ भनेर चाहिँ यसरी मारेका छौँ।
पर्कन जानुभएको दाइ।
हामी पढे लेखेका मान्छे यस्तै हुन्छौँ। के बोल्नु,
हामी इन्जिनियर मान्छे लेखेको भन्नु नि,
हामी धेरै ज्ञानी।
लु हामी अब चल्दिन्छौँ।
इन्टरभलमा मात्र फेल भएको हो।
खुकुरी खुकुरी कसको? खुकुरी चलाउनु पर्ला नि फेरि। ल हामी चाहिँ अब यहाँबाट जाँदैछौँ। एकदमै रमाइलो भयो यहाँ पिकनिक मनाएर, अनि हामी सबजना खुसी भएर फर्किँदैछौँ।
पुरा नि यो भित्र निकै गरौँ छ।
रात पर्यो आजको पिकनिक चाहिँ।
7 बजिसक्यो, त्यस्तो रात 10-11 पनि बजेको होइन, 7 बज्दैछ अहिले त। अब 5:30मै रात पर्छ।
ऊ माथिबाट जुनहरू आउँदैछन्।
4 बजी यहाँनिर।
ओ त्यहाँ जुन भर्खर त आउँदैछ, के छ र? अनि यसमा चाहिँ कालो कालो छ, रमाइलो भयो।
तर रमाइलो भयो जस्तो लाग्छ मलाई। रमाइलो नहुने मान्छेले चाहिँ हात उठाउँ त।
बिहानै आएको भए त रमाइलो हुने।
हात नउठाउने
म छु।
त्यहाँ डिबिन बस्छ त,
एक
त्यहाँ डिबिन बस्छ त।
छैन।
ल
यत्तिको हुनुपर्छ के।
हामी पुगेर फेरि पनि भिडियो लिनेछौँ, अहिलेलाई चाहिँ यति नै। सो हामी घर आइपुग्यौँ, अनि घर आइपुग्दासम्म चाहिँ कहाँ गए ग्रुप पनि एक्लै आइपुग्यो, पछाडि छन् सबजना, म चाहिँ अगाडि आएँ। अब आजको लागि यो भिडियो यति नै, धन्यवाद।